ललितपुर कुपन्डोल स्थित प्रतिभा समाज साटो आकी स्मृति भवनमा बोधि वृक्ष सिमाके अन्र्तक्रिया कार्यक्रमको आयोजना गरिएको छ। प्रतिभा समाजका पदाधिकारीहरू, बौद्ध विद्वानसहित विशिष्ट व्यक्तिहरूको सहभागितामा बुद्ध र बोधि शीर्षकमा अन्र्तक्रिया कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा सहभागीद्वारा भगवान बुद्धका शिक्षा र बोधि वृक्षको ऐतिहासिक र आध्यात्मिक महत्त्वबारे विस्तृत व्याख्या गरेको थियो। यसैगरी कार्यक्रममा सहभागी विशिष्ट व्यक्तिहरूले शान्ति, करुणा र मैत्री भावनालाई आधुनिक समाजमा कसरी व्यवहारमा उतार्ने भन्ने विषयमा छलफल गरिएको थियो।
बोधि वृक्ष मुनि बसेर ध्यान गर्दाखेरि बोधि वृक्षबाट एउटा केमिकल सेरोटोनिन भन्ने निस्किँदो रहेछ, जसको कारणले त्यो एउटा न्युरोट्रान्समिटर हो, सबैलाई थाहा छ। अहिले चाहिँ यो मेन्टल डिजिज हुनेहरूलाई पनि दिइन्छ, मन आनन्दित पार्नको लागि त्यो औषधिको रूपमा दिने गरिन्छ। त्यो केमिकलले एउटा चाहिँ सोच्न सक्ने दायरा फराकिलो पारिदिने रहेछ।
सिद्धार्थ गौतमले त्यो पिपलको बोट मुनि बसिसकेपछि मात्र बोधि वृक्ष भनेको हो कि यसको पनि क्लियर हुनु पर्यो। हामीले बोधि वृक्ष भन्नाले कुन चाहिँलाई बोधि वृक्ष भन्ने? यहाँ त के भने पिपलको बोट हाम्रो अधिराज्यभर छ, इन्डियामा पनि नभएको होइन। अब इन्डियामा गएर सिद्धार्थ गौतमले ध्यान प्राप्त गरेको यो चाहिँ पिपलको बोट मुनि यो बोधि वृक्ष भनेको अहिले त्यो चाहिँ छैन, अहिले न अर्को बिरुवा रोपिराखेको छ।
कार्यक्रममा विशेष गरी युवा पुस्तालाई बौद्ध दर्शन मार्फत नैतिक शिक्षा कसरी प्रदान गर्ने भन्ने विषयमा केन्द्रित रहेर छलफल भएको छ। कार्यक्रमले बोधि वृक्ष संरक्षण र सांस्कृतिक सम्पदामा समुदायको सक्रिय भूमिका आवश्यकता रहेको कुरामा जोड दिएको छ। प्रतिभा समाजले बुद्ध धर्म र नेवाः साहित्यको विषयलाई लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। त्यसकारण बुद्ध धर्मका कार्यक्रमहरूलाई बोधि वृक्ष सिमाकय र नेवाः साहित्यका कार्यक्रमलाई साहित्य फल्चा भन्ने नामकरण गरिएको छ।